नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मोरङ विराटनगरको दरैया स्थित 10 गजा क्षेत्रमा राखिएको भारतीय एसएसबीको सुरक्षा पोस्ट चौतर्फी दबाव पश्चात हटाइयो। प्रमुख जिल्ला अधिकारीको समन्वयमा सशस्त्र प्रहरी बलद्वारा हटाउन पहल। राष्ट्रिय योजना आयोगको केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा तयार। माघ 12 गते प्रारम्भिक नतिजाको जानकारी दिने। चालु आर्थिक वर्षको 6 महिनामा प्रदेश 1मा फरार सूचीमा रहेका अपराधी सर्वाधिक पक्राउ। यस वर्ष सबैभन्दा राजस्व असुल। नेपालमा सोमबार 10,319 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा थपिए 1283 संक्रमित। धनकुटा नगरपालिका 4 छारा गाउँकी 52 वर्षीय सीता श्रेष्ठ घरभित्रै पुरिएको अवस्थामा फेला, पति सीताराम पक्राउ। विराटनगरको नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको विषयमा आन्दोलित विद्यार्थी नेताहरूमाथि नै आक्रमण, 4 नेता र 3 सुरक्षाकर्मी घाइते। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन समुदाय स्तरमा फैलियो। ओमिक्रोनप्रति छैन नागरिक सचेतना। र कोरोना महामारीका बीच लाखे फिल्मको छायाङ्कन धमाधम। अब समाचार विस्तारमा। मोरङ विराटनगरको दरैया स्थित 10 गजा क्षेत्रमा राखिएको भारतीय एसएसबीको सुरक्षा पोस्ट चौतर्फी दबावका कारण हटाइएको छ। नेपालका सुरक्षा अधिकारी र चौतर्फी दबावमा विराटनगर 16 दरैया स्थित नेपाल भारत सीमा क्षेत्रमा राखिएको सुरक्षा पोस्ट हटाइएको हो। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल सोमबार उक्त क्षेत्रमा अनुगमनका लागि जानुभएको थियो। त्यसक्रममा सशस्त्र प्रहरी बलको हलमा भारतीय सीमा सुरक्षा बलको सुरक्षा पोस्ट 10 गजा बाहिर सारिएको हो। नेपालमा थुप्रै सीमा क्षेत्रमा यस्ता समस्या देखिँदै आएका छन्। प्रमुख जिल्ला अधिकारी दाहालले सीमा क्षेत्रमा रहेको सशस्त्र प्रहरी बललाई एसएसबीको सुरक्षा पोस्ट तत्काल हटाउनका लागि पत्राचार गर्नुभएको थियो। उहाँले भारतको अररिया जिल्लाका डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग टेलिफोन वार्ता गरी एसएसबीको सुरक्षा पोस्ट हटाउनका लागि आग्रह गर्नुभएको थियो। यस विषयमा भारतीय सुरक्षा अधिकारीहरूले पनि सकारात्मक लिएका कारण सुरक्षा पोस्ट हटाइएको हो। करिब एक महिना अगाडिदेखि नै 10 गजामा उनीहरूले सुरक्षा दिँदै आएका थिए, जुन सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपालका लागि अहितकारी थियो भने सन्धिको पनि बर्खिलाप गरिएको थियो। राष्ट्रिय योजना आयोगको केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा तयार गरेको छ। सो जनगणनाको स्थलगत कार्य पहिलो चरणको गत 2078 भदौ 30 देखि असोज 18 र दोस्रो चरणको 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म भएको थियो। नेपालको संविधान 2072 पछि मुलुकमा भएको पहिलो जनगणनाको प्रारम्भिक नतिजा यही माघ 12 गते बुधबार भर्चुअल रूपमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने विभागका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको 6 महिनामा प्रदेश 1मा फरार सूचीमा रहेका अपराधी सर्वाधिक पक्राउ परेका छन्। प्रदेश 1 प्रहरी प्रमुख अरुण कुमार विशीका अनुसार अदालतबाट दोषी ठहर भई फैसला भएका र पक्राउ नपरेकाहरू 1168 जना रहेका छन्। यसरी पक्राउ पर्ने अघिल्लो आर्थिक वर्षभरिमा जम्मा 475 मात्रै थियो। पक्राउ परेकाहरूबाट 632 कैद वर्ष असुल भएको पनि प्रदेश 1 प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले उनीहरूबाट जरिवाना असुलमा पनि नयाँ रेकर्ड कायम गरेको छ। अघिल्लो आर्थिक वर्षभरिमा 2,66,50,275 रुपियाँ जरिवाना असुल भएको भए पनि चालु आर्थिक वर्षका 6 महिनामै त्योभन्दा झन्डै दोब्बर जरिवाना 4,25,90,452 रुपियाँ असुल भएको छ। प्रदेश प्रहरी कार्यालयको पुस मसान्तसम्मको रेकर्ड अनुसार हालसम्म 3627 मुद्दा दर्ता भएको छ भने 19 करोडभन्दा बढी राजस्व सङ्कलन भइसकेको छ।
अघिल्लो आर्थिक वर्षमा भने राजस्व सङ्कलनको अवस्था 18,92,88,500 रुपैयाँ मात्र रहेको थियो। यस आर्थिक वर्षको गत 6 महिनामा मात्र 3627वटा विभिन्न अपराध सम्बन्धी मुद्दा दर्ता भई कारवाही गरिसकिएको प्रहरीले जानकारी दिएको छ। भन्सार चोरी निकासीतर्फ अवैध रूपमा सामान चोरी निकासी गर्ने 47 जना मानिस पक्राउ गर्नुका साथै 5,58,80,587 रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस्तै नदीजन्य पदार्थको अवैध रूपमा दोहन गर्ने 32 जना मानिस र 515वटा नदीजन्य पदार्थ उत्खनन गर्ने र ओसारपोसार गर्ने सवारी साधनलाई पक्राउ गर्नुका साथै 20,19,250 राजस्व सङ्कलन भएको छ। यसैगरी लागु औषध नियन्त्रणतर्फ गाँजा 382 किलो 899 ग्राम, चरेस 14 ग्राम 500 मिलिग्राम, ब्राउन सुगर 1 किलो 425 मिलिग्राम, विभिन्न मनोदीपक क्याप्सुल 10,068, मनोदीपक एम्पुल 3,875 र मनोदीपक औषधिहरू 475 क्याप्सुल नियन्त्रण गरिएको र 1661 रोपनी क्षेत्रफलमा लगाएको 7,51,778 बोट गाँजा नष्ट गरिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। नेपालमा सोमबार 10,319 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरि सक्रिय संक्रमितको संख्या 82,550 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो निको हुनेको संख्या 2,540 रहेको छ। त्यस्तै कोरोनाबाट 4 जनाले ज्यान गुमाएका छन्। कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 11,659 पुगेको छ। संक्रमितमध्ये 8,24,239 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 1,19,371 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। यस्तै प्रदेश 1 मा सोमबार थप 1,283 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 367, सुनसरीमा 242, झापामा 168, धनकुटामा 7, उदयपुरमा 6, इलाममा 4, खोटाङमा 3, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 45 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 121, इटहरीमा 76, रामधुनीमा 9, इनरुवा र बराह क्षेत्रमा 7-7, दुहबी, हरिनगर र स्थानीय तह नखुलेका 4-4, गढीमा 3, भोक्राहा, नरसिंह, बर्जु र कोशी गाउँपालिकामा 2-2, देवानगञ्जमा 1 जना थपिएका छन्। धनकुटाको धनकुटा नगरपालिकामा 5, चौबिसे र महालक्ष्मीमा 1-1 जनामा कोरोना देखिएको छ। यसैगरी प्रदेश 1 मा थप 243 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 6,454 रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल साना उद्योग व्यवसायी संघ केन्द्रीय कार्यालय धरानको 21औं साधारण सभा सोमबार धरान बीच स्थित माछामारा डाँडामा सम्पन्न भएको छ। साधारण सभाको क्रममा अग्रज पत्रकार हर्ष सुब्बा सम्मानित हुनुभएको छ। उहाँलाई सम्मान पत्र सहितले सम्मानित गरिएको महासचिव उद्धव प्रसाद अधिकारीले बताउनुभयो। त्यस क्रममा संस्थाले आफ्नो सांगठनिक र आर्थिक प्रतिवेदन समेत प्रस्तुत गरेको थियो। साना व्यवसायीहरूलाई पर्ने समस्या र त्यसको समाधानका निमित्त संस्था स्थापना भएको हो। यसैबीच साधारण सभाबाट नयाँ कार्य समिति चयन भएको छ। समितिको अध्यक्षमा झलक बहादुर श्रेष्ठ, वरिष्ठ उपाध्यक्षमा नैनकला नेउपाने, उपसभापतिमा अवैन्द्र निरौला, महासचिवमा उद्धव प्रसाद अधिकारी, सचिवमा हिमप्रसाद ओझा र कोषाध्यक्षमा कमल प्रसाद भट्टराई चयन हुनुभएको छ। यस्तै प्रचार सचिवमा दुर्गा काफ्ले चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा उदयचन्द्र भगत, भूपध्वज बुढाथोकी, बिन्दा ढकाल, हरिप्रसाद ढकाल लगायत रहनु भएको छ। त्यस्तै सल्लाहकारहरूमा पितरुमल अग्रवाल, प्रेमप्रसाद पौडेल, धर्मराज तिमसिना, बिर्खबहादुर श्रेष्ठ र हर्कबहादुर परियार रहनु भएको छ। धनकुटा नगरपालिका 4 छारा गाउँकी 52 वर्षीया सीता श्रेष्ठ घरभित्रै पुरिएको अवस्थामा फेला परेकी छन्।
उनी पुस 16 गतेदेखि हराइरहेकी थिइन्। श्रेष्ठको हत्या गरी शव पुरिएको अवस्थामा सोमबार प्रहरीले शव फेला पारेको हो। घरभित्रको भुइँतलामा पुरेको अवस्थामा शरीरमा विभिन्न खालका चोटहरू रहेको र शव गलेको अवस्थामा मृतकको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका डीएसपी सुरज कार्कीले जानकारी दिनुभयो। सीता हराएको भनेर पुस 21 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। श्रेष्ठको घरायसी विवादको क्रममा हत्या भएको हुन सक्ने जनाइएको छ। हत्या आरोपमा 52 वर्षीय पति सीताराम भनिने सीता कुमार श्रेष्ठलाई पक्राउ गरिएको डीएसपी कार्कीले जानकारी दिनुभयो। उनलाई आइतबार ललितपुरबाट पक्राउ गरी धनकुटा ल्याइएको छ। कर्तव्य ज्यान मुद्दामा कारवाही अगाडि बढाइएको छ। शवको पोस्टमार्टम गर्न सोमबार धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको प्रहरीले जनाएको छ। एमबीबीएसमा अध्ययनरत विद्यार्थीहरूलाई मोरङ विराटनगरको नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको विषयमा आन्दोलित विद्यार्थी नेताहरूमाथि नै आक्रमण भएको छ। नोबेलका सुरक्षा गार्ड र प्रहरीले आक्रमण गर्दा सोमबार 4 विद्यार्थी नेता घाइते बनेका छन् भने सुरक्षाकर्मीतर्फ 3 जना घाइते बनेका छन्। घाइते हुनेहरूमा अखिल क्रान्तिकारीका केन्द्रीय सदस्यहरू ताजिब अन्सारी, टेकेन छेत्री, दिपेन्द्र मेहता, अखिल क्रान्तिकारी मोरङका जिल्ला सहसचिव उमेश सिन्चुरी रहेका छन्। नोबेलले विद्यार्थीबाट अतिरिक्त शुल्क असुल्न खोजेपछि विभिन्न 5 विद्यार्थी सङ्गठनहरूले 2 हप्ता अगाडि नोबेलको प्रशासन फाँटमा अनिश्चितकालीन तालाबन्दी गरेको थियो। घाइते विद्यार्थीहरूको हात आँखामा चोटपटक लागेको छ। नोबेलको शुल्क विरुद्ध 5वटा विद्यार्थी सङ्गठनहरूले आन्दोलन गर्दै आइरहेका छन्। आन्दोलनकर्ताहरूले सोमबार नोबेल अगाडि सिटी जुलुस प्रदर्शन गरेका थिए। विद्यार्थी सङ्गठनहरूलाई जिल्ला प्रशासन कार्यालय मोरङले आइतबार पत्राचार गरेर आन्दोलन स्थगित गर्न निर्देशन दिएको थियो। तर विद्यार्थीहरूले माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने बताउँदै आएका छन्। कलेज प्रशासनले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा विपरीत पठन पाठन सुरु नै नगरी 4,82,000 अतिरिक्त शुल्क बुझाउन दबाब दिएपछि अभिभावक तथा विद्यार्थीले प्रदेश 1 का मुख्यमन्त्री मन्त्रीदेखि जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाएर मङ्सिर 19 गतेदेखि न्यायका लागि सङ्घर्ष गर्दै आएका छन्। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन समुदाय स्तरमा फैलिसकेको छ। ओमिक्रोन कमजोर भाइरस भएको बुझाइमा नागरिकदेखि सरकारसम्म ढुक्क देखिएका छन्। ओमिक्रोन अघिल्ला भेरिएन्टभन्दा कमजोर भएको भन्दै स्थानीय सरकारको चासो नबढेको हो। प्रदेश 1 को इटहरीमा रुगाखोकी लागेका र केही लक्षण मिल्ने बिरामीको परीक्षणमा 90% पोजिटिभ देखिएको इटहरी अस्पतालका डाक्टर शिवकुमार झाले बताउनुभयो। संक्रमण फैलिने दर डेल्टा भेरिएन्टको भन्दा बढी भए पनि सिकिस्त हुनेको संख्या ज्यादै कम भएको उहाँको भनाइ छ।
सुनसरी जिल्लामा सबैतिर एन्टिजेन र PCR बन्द भए पनि इटहरी उपमहानगरपालिकाले PCR र एन्टिजेनलाई निरन्तरता दिएको थियो र बिचमा थोरै एन्टिजेन र PCR भए पनि अहिले चाहिँ धेरै मात्रामा तपाईँको 30, 35, 40, 50 जनासम्म हुने गरेको छ र जसमा पोजिटिभिटी रेट 80 पनि आएको छ। 25 जनाको गर्दाखेरि 20 जना पोजिटिभ आएको रिपोर्ट पनि देखिएको छ र इटहरीमा भयावह अवस्था आइसकेको अवस्थाको जानकारी गराउन चाहन्छु। र आइसोलेसनको कुरामा इटहरी उपमहानगरपालिकालाई केही दिन मात्रै इनएक्टिभ फेजमा राखेको अवस्था थियो भने अहिले तत्काल आजै अहिले केही बेरमा मल्टिसेक्टरल एप्रोचको मिटिङ बस्न गइरहेको छ र पक्कै पनि यथाशीघ्र छिटो चाँडोभन्दा चाँडो इटहरी उपमहानगरपालिकाले क्षेत्रीय रङशालामा आइसोलेसन सेन्टर सञ्चालन गर्ने अवस्था रहेको जानकारी गराउन चाहन्छु।
इटहरीमा अहिले कोरोना संक्रमितको संख्या सङ्ख्यात्मक रूपमा कम देखिए पनि परीक्षणको तुलनामा उच्च छ। उपमेयर लक्ष्मी गौतमका अनुसार सचेतना जगाउने काम सुरु भएको बताउनुभयो।
स्वास्थ्य समितिको मिटिङ बसेर अब के छ त यसको स्थिति भनेर समीक्षा गऱ्यौँ। खोप कार्यक्रमलाई हामीले अत्यन्तै तीव्र बनाएर चलाइरहेछौँ अहिले। तर त्यो खोप लगाउने ठाउँहरू नै कोभिडको चाहिँ जोखिम क्षेत्र बनेको पनि हामीले चाहिँ समीक्षा गरेका छौँ।
संक्रमितको उपचार र संक्रमणको दर रोकथाममा नेपाल प्रहरीले विभिन्न स्थानमा तपाईको मास्क खै भन्ने अभियान सञ्चालन गरे पनि स्थानीय स्तर र विभिन्न सामाजिक सङ्घ संस्थाबाट कुनै प्रयास भएको छैन। अब कला र मनोरञ्जन। लाखे फिल्मको छायाङ्कन धमाधम चलिरहेको छ।
कोरोना महामारीका कारण 2 युनिट बनाएर छायाङ्कन गरिएको हो। सरकारले 25 जना भन्दा बढी सहभागी हुन नदिएको निर्देशन अनुरूप नै 2 युनिट बनाएर निर्माण गरिरहेको निर्माण युनिटले जनाएको छ। चलचित्र विकास बोर्डले छायाङ्कनका लागि स्थगित गरेको छैन। ठूलो बजेटमा निर्माण भइरहेको लाखे काठमाडौँ क्षेत्रमा छायाङ्कन भइरहेको हो। पुसको अन्तिम साताबाट छायाङ्कन थालिएको निर्देशक सम्राट बस्नेतले जानकारी दिनुभयो। करिब 5 करोड रुपैयाँको बजेटमा फिल्म निर्माण भइरहेको छ। गणेश मल्ल ठकुरी प्रस्तुतकर्ता र हरि मल्ल ठकुरी कार्यकारी निर्माता रहेको फिल्ममा सौगात मल्ल, अनुप विक्रम शाही, आर्यन अधिकारी, अर्पण थापा, सुशील सिटौला, वर्षा रावत, रोहित रुम्बा, सुनिल थापा लगायत कलाकारको अभिनय रहेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मोरङ विराटनगरको दरैया स्थित 10 गजा क्षेत्रमा राखिएको भारतीय एसएसबीको सुरक्षा पोस्ट चौतर्फी दबाव पश्चात हटाइयो। प्रमुख जिल्ला अधिकारीको समन्वयमा सशस्त्र प्रहरी बलद्वारा हटाउन पहल। राष्ट्रिय योजना आयोगको केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा तयार। माघ 12 गते प्रारम्भिक नतिजाको जानकारी दिने। चालु आर्थिक वर्षको 6 महिनामा प्रदेश 1 मा फरार सूचीमा रहेका अपराधी सर्वाधिक पक्राउ। यस वर्ष सबैभन्दा राजस्व असुल। नेपालमा सोमबार 10,319 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा थपिए 1,283 संक्रमित। धनकुटा नगरपालिका 4 छारा गाउँकी 52 वर्षीय सीता श्रेष्ठ घरभित्रै पुरिएको अवस्थामा फेला, पति सीताराम पक्राउ। विराटनगरको नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको विषयमा आन्दोलित विद्यार्थी नेताहरूमाथि नै आक्रमण, 4 नेता र 3 सुरक्षाकर्मी घाइते। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन समुदाय स्तरमा फैलियो। ओमिक्रोनप्रति छैन नागरिक सचेतना। र कोरोना महामारीका बीच लाखे फिल्मको छायाङ्कन धमाधम। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।